क्षेत्रीय संबाद समुह तुलसीपुरको आयोजनामा मंगलबार तुलसीपुरमा भएको महिला हिंसा न्यूनीकरण विषयक अन्र्तक्रिया कार्यक्रममा महिलाहरूले कानून कार्यान्वयन त्यति प्रभावकारी हुन नसकेको बताएका छन्। उनीहरुले अपराधीले अझै पनि उन्मुक्ति पाइरहेको गुनासो गर्दै पछिल्लो 3 महिनाको अवधिमा विभिन्न किसिमका महिलाका हिंसाका 108वटा घटना जिल्ला प्रहरी कार्यालयमा दर्ता भएको तथ्याङ्क समेत पेश गरेका थिए। त्यस्तै 1 वर्षको अवधिमा 24 भन्दा बढी बलात्कारका घटना घटेको प्रमाण समेत उनीहरूले पेश गरेका थिए।
संयन्त्रहरू थुप्रै छन् तर ती पीडित मैत्री भएनन्। जुन हामी बीचमा छौँ हामीले त्यो मैत्रीपूर्ण व्यवहार सिर्जना गर्न सकेनौँ र यो क्षेत्रमा सबैले विशेष ध्यान दिन जरुरी छ।
हिजो माइतमा कति हिंसा भयौँ, घरमा आएर कति हिंसा भयौँ, समाजमा कति हिंसामा पर्यौँ, त्यसमा पनि हामीले जवानी कालमै श्रीमान गुमाएपछि कति हिंसा भयो।
कुराहरू अहिले भर्खरैको ताजा समाचार, 5 वर्षकी बालिकामाथि बलात्कार भयो, अझ पीडक चाहिँ पक्रिन सकेको छैन।
कार्यक्रममा प्रमुख जिल्ला अधिकारी दिनेश भट्टराईले मान्छे परापूर्व कालको जंगली सभ्यताबाट आधुनिक सभ्यतामा आइपुग्दा समेत महिलामाथि विभिन्न किसिमका हिंसा हुने गरेको बताउँदै त्यस्ता घटनामा संलग्न अपराधीलाई कारवाही गर्न प्रशासन सक्षम रहेको जिकिर गर्नुभयो।
7वटा रेप केसलाई हामीले अदालतसम्म पुर्याइसकेका छौँ, उद्योगलाई पनि पुर्याइसकेका छौँ। 4वटा बहुविवाह छन् जुन यहाँ कार्यपत्रमा पनि प्रस्तुत छ। र त्यस्तै गरेर जुन 25वटा 22वटा महिला हिंसा सम्बन्धी उजुरीहरू छ त्यसमा एउटा हामीले अदालत पुर्याएका छौँ भने 21वटा हामीले के गरेका छौँ, मिलापत्र गरेर पठाएका छौँ। मिलापत्र भनेको कारवाही नगर्ने, दण्डहीनता भन्ने कुरो नभएर अहिले आर्बिट्रेसनको पनि यो अहिले कानुनी उसमा अथवा न्यायिक क्षेत्रमा निकै महत्त्व राख्ने भएको हुनाले।
महिला तथा बालबालिका कार्यालयका प्रमुख बिना श्रेष्ठले महिला हिंसा न्यूनीकरणका लागि दाङका विभिन्न 11 स्थानमा निगरानी समूह गठन गरिएको जानकारी दिनुभयो। उहाँले एकले अर्कालाई सहयोग गर्न सके यस्ता आपराधिक घटना न्यूनीकरण हुन सक्ने बताउनुभयो।